नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल र म हुँ रामजी राई, तपाईहरूको दाई, तपाईहरूको भाइ। र आजको भिडियोमा तपाईहरूलाई एउटा मोबाइल टेक्निककै बारेमा भिडियो लिएर उपस्थित भएको छु र कतिपय साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ र वाट्सएपमा तपाईले आफ्नो फाइलहरू चाहिँ कसरी सेभ गर्न सक्नुहुन्छ त। तपाईको मोबाइलको डाटा फुल भएर ह्याङ हुन्छ आफ्नो मोबाइल र त्यो डाटाहरूलाई चाहिँ तपाईले डिलिट गर्नुहुन्छ। डिलिट गर्दाखेरि तपाईको सम्पूर्ण फाइलहरू चाहिँ डिलिट हुने भएर जान्छ। तर जुन तपाईले केही महत्त्वपूर्ण डाटाहरूलाई चाहिँ आफ्नो तरिकाले सेभ गर्न सक्नुहुन्छ, यसको धेरै नै विकल्पहरू छ। जस्तै आफ्नो पेनड्राइभ किनेर पेनड्राइभमा डाटालाई चाहिँ स्टोरेज गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। जस्तै एन्ड्रोइड चलाउनु हुने मित्रजनहरूको लागि चाहिँ म एउटा सानो ट्रिक लिएर आएको छु र तपाईको जुन वाट्सएपमा भएको भोइसहरू, भिडियोहरूलाई चाहिँ कसरी ब्याकअप गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ तपाईहरूको आजको भिडियोमा देखाउन गइरहेको छु। तपाईको सर्वप्रथम आफ्नो मोबाइलमा रहेको जुन गुगल, तपाईको मोबाइलमा गुगल ड्राइभ भएको हुनुपर्छ। यदि त्यो गुगल ड्राइभ छैन भने प्ले स्टोरबाट तपाईले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यदि डाउनलोड अटोमेटिकली तपाईको फोनमा छ भने केही छैन। त्यसको लागि तपाईलाई एउटा जिमेल आइडीको आवश्यक पर्दछ। जुन तपाईहरूको एन्ड्रोइड मोबाइलमा चलाउनुको निमित्त एउटा आइडी प्रयोग गर्नुहुन्छ, गुगल आइडी, सोही गुगल आइडीको आधारमा चाहिँ तपाईले आफ्नो डाटाहरूलाई सेभ गर्न सक्नुहुनेछ। र म यहाँ मोबाइलमा देखाउन गइरहेको छु आफ्नो जुन डाटा गुगल ड्राइभ तपाईले यसरी देख्न सक्नुहुन्छ। जुन यो ड्राइभलाई चाहिँ तपाईले सजिलै प्ले स्टोरबाट डाउनलोड गर्नु पनि सक्नुहुन्छ। तपाईको यो नयाँ भर्जनको मोबाइलहरूमा अटोमेटिकली मोबाइलले त्यो सफ्टवेयरहरू दिएको हुन्छ। र यसमा चाहिँ तपाईको आफ्नो भिडियो साथै फोटोहरू अनि महत्त्वपूर्ण अडियोहरूलाई चाहिँ कसरी सेभ गर्ने भन्ने विषयमा तपाईलाई म देखाउन गइरहेको छु। सर्वप्रथम दुईटा भोइसहरू रहेको छ। यो भोइसहरूलाई चाहिँ मैले कसरी सेभ गर्ने, आफ्नो गुगल ड्राइभमा चाहिँ कसरी सेभ गर्ने, ब्याकअप गर्ने भन्ने विषयमा तपाईलाई देखाउन गइरहेको छु। सर्वप्रथम तपाईले यस दुईटा भोइसहरू छ मैले अहिले देख्न सक्नुहुन्छ यहाँ। म सुरुको जुन माथिल्लो 7 मिनट 48 सेकेन्डको भोइस रहेको छ त्यसलाई म ब्याकअप गर्न चाहन्छु। अब यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मार्क हुन्छ। मार्क भएपछि माथि टपमा देख्न सक्नुहुन्छ सेयरिङको बटन, त्यो सेयरिङमा क्लिक गर्नुहोस्। सेयरिङमा क्लिक गरिसकेपछि तपाईले कहाँ सेन्ड गर्ने हो, जुन कहाँ ब्याकअप गर्ने हो त्यो यहाँ तल अप्सन देख्न सक्नुहुन्छ। जिमेलमा, इमोमा भयो हैन, तपाईको वाट्सएप भयो, अन्य ब्लुटुथमा, जस्तै अरू डिभाइसमा तपाईले जुनसुकै ठाउँमा पनि तपाईले ब्याकअप गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ सेभ टु ड्राइभमा चाहिँ क्लिक गर्छु। सेभ टु ड्राइभमा क्लिक गरिसकिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी माथि जुन भोइसको टाइटल रहेको छ यसमा तपाईले टाइटल चेन्ज नै गर्न सक्नुहुन्छ है। त्यो भोइस कुन हो तपाईले चेन्ज गर्न सक्नुहुन्छ। म यसलाई भनेको मानौँ इक्जाम्पलको लागि कविता लेख्छु, किनकि यो सानो सायरी रहेको छ। यो सायरी भएकोले म थाहा पाउनुलाई सजिलो होस् भन्नको लागि यो टाइटल दिएको। अनि तपाईले कुन अकाउन्टमा चाहिँ तपाईले यसलाई ब्याकअप गर्ने त भन्दाखेरि तपाईको जुन यहाँ देखिरहेको छ, यहाँ एउटा जिमेल आइडी अलरेडी यहाँ देखाइरहेको छ, किनकि यो मेरो फोनमा सेभ छ है। होइन भने अर्कै कुनै कसैको जुन जिमेलमा अथवा ड्राइभमा तपाईले सेभ गर्नु चाहनुहुन्छ भने यसमा छेउमा क्लिक गर्नुहोस्। छेउमा क्लिक गरिसकेपछि तपाईको यहाँ जुन कतिवटा जिमेल आइडीहरू छ यसरी तपाईले यहाँ चुज गरेर चाहिँ गर्न सक्नुहुन्छ। तर म यसमा छोडिदिन्छु। अनुराधा राई।
जुन यही आइडीमा चाहिँ म सेभ गर्न चाहन्छु। अनि तल देखिएको छ सेभ भनेर र अलरेडी यो सेभ भइसकेको छ। र अर्को दोस्रो पनि म यो 20 मिनटको पनि त्यसै गर्छु, पुनः दोहोऱ्याउँछु। फेरि यसमा सेभ टु ड्राइभ, सेभ टु ड्राइभमा क्लिक गरिसकेपछि माथि यसलाई पनि टाइटल चेन्ज गर्छु, मोटिभेसन भने यसको नामाङ्कन गर्छु। अनि म यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तपाईँले फाइल बनाएर फाइलमा पनि गर्न सक्नुहुन्छ, तर म अहिलेलाई चाहिँ डाइरेक्टली सेभ गर्छु। सेभ अलरेडी सेभ भइसकेको छ। र तपाईँलाई कसरी यो आफ्नो तपाईँले ब्याकअप त गर्नुभयो, अब यहाँको तपाईँले यो डिलिट गरेर पठाए पनि केही फरक पर्दैन, तपाईँको मोबाइलबाट हट्छ। तर जुन तपाईँले ब्याकअप गर्नुभएको छ त्यो भनेको तपाईँको मोबाइलमा बस्दैन, तपाईँको गुगल ड्राइभमा, तपाईँको जिमेलमा सेभ भएको हुन्छ। त्यो जिमेलको पासवर्ड र आइडी तपाईँले जबसम्म सम्झिरहन रहनुहुन्छ तबसम्म त्यो तपाईँको फाइल कसैले पनि केही गर्न सक्नुहुने छैन। तपाईँको मोबाइल हराए पनि अर्को मोबाइल किनेर तपाईँले त्यसलाई आफ्नो मोबाइलमा अथवा कुनै पनि डिभाइसबाट चाहिँ तपाईँले त्यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब म आफ्नो त्यो गुगल ड्राइभमा म जान्छु, ब्याक आउँछु, ब्याक आएर my drive यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि माथि देख्न सक्नुहुन्छ, यी अहिले भर्खर यहाँ देख्न सक्नुहुन्छ मैले भर्खरै ब्याकअप गरेको हो। यो कविता यो एक नम्बरमा रहेको छ र अर्कोमा रहेको छ मोटिभेसन। अब यसलाई भनेको यसरी क्लिक गरिसकेपछि तपाईँले फेरि यो त ब्याकअप हो, तपाईँले पछि यो चाहेको बेला चाहिँ तपाईँले यहाँ तल यसरी क्लिक गरेर मार्क गरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ, डाइरेक्टली यसो सुन्नु नि सक्नुहुन्छ।
बिहानी मिरमिरेको घामसँगै हामी सबलाई उठ्न सिकाउँदैछ।
यसरी तपाईँले यहीँ प्ले गर्न सक्नुहुन्छ। प्ले गरिसकेपछि तपाईँले यसलाई चाहिँ कसरी डाउनलोड गर्ने, यसमा होल्ड गर्नुहोस्। होल्ड गरिसकेपछि यसरी मार्क रहन्छ, यहाँ माथि डाउनलोडको सिग्नल देखाइरहेको छ। डाउनलोडमा तपाईँले क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यता देखाइएको छ, यसमा चाहिँ क्लिक गरेर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। र आशा छ यो तरिकाले तपाईँले आफ्नो कुनै पनि वाट्सएपमा रहेको ग्रुपतिरको इम्पोर्टेन्ट भोइसहरूलाई चाहिँ यसरी तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ।